तपाईहरुले स्लाइड देख्न सक्नुहुन्छ। हामीले आजबाट छलफल गर्ने विषयवस्तु भनेको एकाइ 7 रहेको छ। एकाइ 7 भनेको के छ त भन्दाखेरि मापन र मूल्याङ्कनसँग विशेष गरी सम्बन्धित रहन्छ, अथवा यसको टपिक भनेको समग्रमा हेर्ने हो भने मूल्याङ्कन र परीक्षा भन्छौँ। यो एकाइबाट हामीलाई आधारभूत तह भन्दै गर्दा प्राथमिक तह र निम्न माध्यमिक तहमा हामीलाई जम्मा सोध्ने प्रश्न भनेको कतिवटा हो? दुईटा प्रश्न हो। त्यसो हुँदाखेरि तपाईहरुले बुझ्न सक्नुहुन्छ एकाइ 7बाट हामीलाई दुईटा प्रश्न सोध्छ। त्यो दुईटा प्रश्न एउटा मूल्याङ्कनबाट सोध्छ, अर्को हामीलाई परीक्षाबाट सोध्छ। भन्नुको अर्थ मूल्याङ्कन र परीक्षा दुईटाबाट एक एकवटा प्रश्न सोधेर जम्मा हामीलाई दुईटा प्रश्न यो एकाइबाट सोध्छ। त्यसैले यो एकाइ प्रश्न सङ्ख्या माथि 3 भएको रहेछ, यसलाई 2 भनेर बुझ्नुलाई 3 भएको रहेछ, 3 होइन, प्रश्न सङ्ख्या यहाँबाट कति दुईटा प्रश्न सोध्ने गर्दछ। ठिक छ। ल, हामी सुरुमा हेर्छौँ मूल्याङ्कन र मापन अन्तर्गत जोडेर हेरिरहेका छौँ। हामी सुरुमा मापनको परिचयबाट अगाडि बढ्छौँ है साथीहरू। मापनको परिचय हेर्छौँ, किनभने हाम्रो सुरुमै छ मापन भन्ने छ। के छ त भन्दाखेरि मापनको कुरा हामीले यहाँनिर थोरै जोड्नु जरुरी छ। परीक्षामा प्रश्न सोद्धाखेरि मापनबाट पनि कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। मापन भनेको मेजरमेन्ट भयो, मूल्याङ्कन भन्नाले इभ्यालुएसन भयो। समग्रमा तपाईँले यति कुरा सुरुवाती चरणमा बुझ्नु जरुरी छ, मूल्याङ्कन र मापन फरक हो कि एउटै हो भन्दाखेरि समग्रमा हेर्दाखेरि एउटै हो। के त भन्दाखेरि मूल्याङ्कनका विविध तरिका वा पक्षहरू छन्, मूल्याङ्कनका विविध तरिकाहरू छन्। यो समग्रमा मूल्याङ्कन हो। त्यसो हो भने मूल्याङ्कन अन्तर्गत हामीले मापन गर्छौँ, अथवा यो मापनले मूल्याङ्कनलाई के गर्छ? सहयोग पुर्याउँछ। त्यसो भए मापन अन्तर्गत मूल्याङ्कन कि मूल्याङ्कन अन्तर्गत मापन भन्यौँ भने समग्र मूल्याङ्कनको सेरोफेरोभित्र रहेर एउटा मापन अगाडि बढ्छ। त्यसो भए मापन भनेको के हो त? समग्रमा हामीलाई मापनले जनाउने भनेको यति हो, अङ्क प्रदान गर्नु। समग्रमा बुझ्नुहोस् है त। अब हामी मापनको परिचयमा अगाडि बढ्दैछौँ। मापन भनेको अङ्क प्रदान गर्नु, अङ्क प्रदान गर्नु। अथवा एउटा परिभाषा छ, नियम अनुसार अङ्क प्रदान गर्नु। नियम अनुसार अङ्क प्रदान गर्नु मापन हो। यो भनाइ कसको हो थाहा छ भने कमेन्ट गर्नुहोस् त। नियम अनुसार अङ्कन गर्नु मापन हो, यो भनाइ कसको हो? त्यसरी सोध्न सक्छ। अथवा नियम अनुसार अङ्कन गर्नुलाई के भनिन्छ, यसरी पनि प्रश्न सोध्न सक्छ। त्यसो हुँदाखेरि नियम अनुसार अङ्कन गर्नु मापन हो, यो भनाइ कसको हो त? टेलर। टेलर भनेपछि अङ्क प्रदान गर्ने कुरा के रहेछ त? मापन रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसो हो भने मापन भनेको यहाँनिर हामी मात्रात्मक पक्ष भनेर हेर्न सक्छौँ, मात्रात्मक वा सङ्ख्यात्मक पक्ष भनेर हेर्न सक्छौँ। अब मापनको जम्मा प्रकार भनेको कतिवटा भन्यो भने दुईटा हुन्छ, एउटा भौतिक मापन, अर्को मनोवैज्ञानिक मापन। मनोवैज्ञानिक मापन। भौतिक मापनले के भन्छ त भन्दाखेरि भौतिक, अब तपाईँले शब्दबाटै अर्थ बुझ्न सक्नुहुन्छ। भौतिक भनेको के हो त भन्दाखेरि भौतिक गुणहरू, भौतिक गुणहरू जस्तै लम्बाइ, चौडाइ, तौल, उचाइ, लम्बाइ, चौडाइ, उचाइ, तौल आदि पक्षहरूको भनेको यो स्वरूप नै के हुन्छ त? भौतिक गुणसँग सम्बन्धित हुन्छ। यसलाई हामीले भौतिक मापन भनेर भनौँ। अब यो रुखको उचाइ कति छ, यो घरको मोटाइ कति छ भनेर हामीले यसरी हेर्न सक्यौँ, यसरी हेर्न खोज्यौँ भनेदेखि यो के भयो त? भौतिक गुणको चाहिँ कुरा यहाँनिर जोडिएर आयो। त्यसै गरी अर्को छ मनोवैज्ञानिक गुणहरूको पनि हामी मापन गर्छौँ। मनोवैज्ञानिक गुण चाहिँ के हुन्छ भन्दाखेरि मनोवैज्ञानिकमा गुण, रुचि, इच्छा आदिका कुराहरू यहाँनिर मनोवैज्ञानिकमा आएर जोडिन्छ। अब त्यसो भए शून्यको उपस्थिति के हुन्छ त भन्ने कुरा यहाँनिर हामी हेर्छौँ। म भर्खर भन्नुभएको छ, ठिक छ। यसमा चाहिँ शून्य शून्य सापेक्ष हुन्छ, यसमा शून्य निरपेक्ष हुन्छ। परीक्षामा प्रश्न सोध्छ कुन मापनमा शून्य निरपेक्ष हुन्छ, सापेक्ष हुन्छ भन्छ। त्यो भन्नुको अर्थ शून्यले गुणको उपस्थिति जनाउँछ, निरपेक्ष भनेको गुणको उपस्थिति जनाउने, यहाँ शून्य सापेक्ष भनेको चाहिँ उपस्थिति नजनाउने भन्ने कुरा बुझ्नु पर्यो है त। ल, हामीलाई प्रश्न ठ्याक्कै सोद्धाखेरि बढीभन्दा बढी के त अङ्क प्रदान गर्नेसँग जोड्छ। उदाहरणका लागि जस्तै रामले नेपाली परीक्षामा 50 अङ्क प्राप्त गर्नु। यो के हो त? उसले यो 50 अङ्क प्राप्त गर्यो भन्नु अथवा राम कक्षामा प्रथम भयो भन्नु, द्वितीय भयो भन्नु, यो के भयो त भन्दाखेरि मापनसँग जोडिन्छ। जहिले पनि अङ्क दिने कुरा, सङ्ख्या तोकेर दिने कुरा नै केसँग जोडिन्छ त? मापनसँग जोडिन्छ। धेरैभन्दा धेरै यो एउटा उदाहरण बुझ्नुभयो भने यहाँबाट सोध्ने प्रश्न मिलाउन सक्छु। साथीहरू धेरै पछि जोडिनु भएको छ। हामीले अहिलेसम्म छलफल गरेको विषयवस्तु भनेको मापन हेरिरहेका छौँ। हुन त हाम्रो टपिक मूल्याङ्कन हो, तैपनि हामी मापनलाई हेरिरहेका छौँ। मापन भनेको यस्तो प्रक्रिया, यस्तो कार्य हो जसले अङ्क प्रदान गर्छ। परीक्षामा 100 अङ्कको परीक्षामा विद्यार्थीले कति नम्बर ल्यायो भनेर हामी हेर्छौँ। मात्र नम्बरसँग यसको सम्बन्ध जोडिन्छ अथवा अङ्क सङ्ख्यासँग जोडिन्छ। उसले कति प्रश्न गर्यो, कति प्रश्न गरेन, उसले कुन कुन प्रश्न छोड्यो, उत्तर कस्तो लेख्यो, समग्र स्वरूपको हामी छलफल यसमा गर्दैनौँ, समग्र स्वरूपको व्याख्या यसमा गर्दैनौँ। मात्र के हेर्छौँ, अङ्क कति ल्यायो भन्ने कुरा, अङ्क भारसँग जोडिने कुरा जहिले पनि के हुन्छ, मापन हुन्छ। यति कुरा बुझ्नुहोस्। म अगाडि बढेँ है त। मनोवैज्ञानिक मापनको फेरि भनिदिनु न भन्नुभएको छ। मनोवैज्ञानिक मापन भनेको चाहिँ अब प्रत्यक्ष रूपमा अवलोकन गर्न नसक्ने हुन्छ। यहाँनिर हेर्नुहोस् है त, मनोवैज्ञानिकको चाहिँ प्रत्यक्ष अवलोकन गर्न नसकिने हुन्छ क्या। तिमीले कति जान्यौ? वास्तवमा हाम्रो सबैभन्दा बढी हेरिने भनेको भौतिकबाट हेर्छौँ। मनोवैज्ञानिकमा चाहिँ उसको गुण कति छ, रुचि कति छ, उसको रुचि 100% कति छ भनेर हामी यहाँ भन्छौँ क्या। तर यो भन्नलाई गाह्रो हुन्छ, त्यही भएर त्यहाँनिर हामीले शून्य सापेक्ष भन्ने उपस्थित हुने नहुनेसँग जोडेर हेर्दाखेरि यति बुझ्नुहोस्, मापन जम्मा दुई प्रकारका छन्, एउटा भौतिक, एउटा मनोवैज्ञानिक। भौतिक प्रत्यक्ष देख्न, लेखाजोखा गर्न, त्यसको बारेमा स्पष्ट रूपमा हेर्न सकिन्छ भने मनोवैज्ञानिक स्पष्ट रूपमा हेर्न बुझ्न सकिँदैन। यहाँसम्म क्लियर? ल, हामी मापन र मूल्याङ्कनलाई फेरि छुट्याउँछौँ, त्यसले तपाईँलाई बुझ्नलाई थप सजिलो बनाउँछ। सर आज क्लास कति भइसक्यो भन्नुभएको छ, धेरै भएको छैन है, भर्खर सुरु गरेको हो। ल, हामी यसको भिन्नताबाट हेऱ्यौँ भने एकदमै धेरै कुरा बुझ्छौँ। तपाईँलाई लाग्ला मूल्याङ्कन भन्नु त मापन पो हो रहेछ क्या भन्नुलाई, होइन। मापन भनेको मूल्याङ्कनको एउटा साधन अथवा तरिका अथवा प्रक्रियासँग जोडेर हेर्न सक्छौँ। त्यसो भए हामी थोरै मापन र मूल्याङ्कन बिचको फरक हेरौँ।
मापन र मूल्याङ्कन बीच हामी फरक छुट्याउँछौँ। अब मूल्याङ्कनभित्र मापन पर्छ भनिसकेपछि मापन के हुन्छ? सीमित क्षेत्र हुन्छ, सीमित क्षेत्र, व्यापक क्षेत्र। त्यसै गरी अब यहाँनिर यसले के गर्छ त भन्दाखेरि व्याख्या गर्छ अथवा तुलना गर्छ भन्ने कुरा यहाँनिर जोड्न सक्छौँ। त्यसो भए तुलनात्मक अध्ययन यसले गर्छ कि गर्दैन भन्दा अङ्क मात्रै दिन्छ। तुलनात्मक अध्ययन नगर्ने, यसले के गर्छ त? यसले भने मूल्याङ्कनले तुलनात्मक अध्ययन गर्ने। यो सबै भन्नुको अर्थ व्याख्या गर्ने कि नगर्ने भन्दा यसले व्याख्या नगर्ने, व्याख्या नगर्ने, व्याख्या गर्ने। भन्नुको अर्थ जहिले पनि मापनभन्दा मूल्याङ्कन चाहिँ बृहत स्वरूपमा रहन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसले के गर्छ त? अङ्क मात्र दिन्छ, अङ्क मात्र दिने। यसले के गर्छ त भन्दाखेरि अङ्कको व्याख्या विश्लेषण गर्ने, अङ्कको व्याख्या विश्लेषण गर्ने भन्ने कुरा भयो। त्यसो भए यो भविष्यमा यस्तो हुन सक्छ भनेर भविष्यवाणी गर्न सकिने कि नसकिने? भविष्यवाणी गर्न नसकिने, भविष्यवाणी गर्न चाहिँ नसकिने अथवा गाह्रो हुने भन्न सक्छौँ। भविष्यवाणी गर्न कठिन अथवा नसकिने, यो चाहिँ भविष्यवाणी गर्न सकिने। कठिन भन्नु र यहाँनिर भविष्यवाणी गर्न नसकिने भन्नु एउटै हो। परीक्षामा सोद्धा कसरी सोध्छ भन्ने कुरामा भर पर्छ। भविष्यवाणी गर्न भनेको यो यस्तो हुनसक्छ है भनेर अनुमान गर्न सक्ने कि नसक्ने भन्ने कुरा छ। अब यहाँनिर हेर्दाखेरि हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरा के त भन्दाखेरि यो छोटो समयमा गरिने मूल्याङ्कनलाई के हुन्छ त? लामो वा धेरै समय लाग्ने, धेरै समय लाग्ने। अब यसलाई निरन्तर रूपमा चल्ने भन्न पनि सक्छौँ। त्यसै गरी मापन जहिले पनि गुणात्मक मात्रै हुन्छ, गुणात्मक मात्र भनेको एकछिन वेट गर्नुहोस् है। सबै ठाउँमा बत्ती गएछ भन्नु छ, मेरो ठाउँमा चाहिँ गयो, तपाईँहरूको ठाउँमा त थाहा भएन। ल ठिकै छ। अब यहाँनिर हेर्नुहोस्, यो गुणात्मक मात्र हुन्छ, यो क्वालिटेटिभ मात्रै हुन्छ। अब मूल्याङ्कन के हुन्छ त भन्दाखेरि क्वालिटेटिभ क्वान्टिटेटिभ दुवै हुन्छ। भन्नुको अर्थ गुणात्मक र परिमाणात्मक दुवै स्वरूपमा हुन्छ। गुणात्मक परिमाणात्मक दुवै स्वरूपमा हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यति कुरा बुझ्यौँ भने मापन र मूल्याङ्कन बिचको भिन्नता हामी छुट्याउन सक्छौँ। गुणात्मक त मूल्याङ्कन होइन भन्नुभएको छ। परिमाणात्मक विषय, परिमाणात्मक र गुणात्मक, परिमाणात्मक एकछिन पाउनु है त। यहाँनिर के भयो? गुणात्मक मात्रै भन्दा नि यसलाई त परिमाणात्मक मात्र भन्नु पर्यो, पाउनु है त। ठिक छ, परिमाणात्मक मात्र हुन्छ, तर यसलाई चाहिँ फेरि हामी गुणात्मक मात्र भन्न मिल्दैन। ठिक छ प्रकाशजी, यहाँनिर हेर्नुहोस्, यो परिमाणात्मक मात्र हुन्छ अथवा हामी यसलाई सङ्ख्यात्मक पनि भन्न सक्छौँ, सङ्ख्यात्मक पनि भन्न सक्छौँ। सङ्ख्यात्मक भन्नु, परिमाणात्मक भन्नु, मात्रात्मक भन्नु एउटै हो। हामी मूल्याङ्कनलाई गुणात्मक मात्र भन्न सक्दैनौँ है। फेरि यसलाई हामी परिमाणात्मक मात्र भन्न सक्छौँ, क्वान्टिटेटिभ मात्रै भन्न सक्छौँ, तर मूल्याङ्कनलाई हामी गुणात्मक मात्र भन्न सक्दैनौँ। गुणात्मक परिमाणात्मक दुवै हुन्छ। किन?
किन दुवै हुन्छ भन्दाखेरि मूल्याङ्कनभित्र आफै के छ त? मापन पनि छ। त्यसो हुँदाखेरि मूल्याङ्कन दुवै स्वरूपमा हुन्छ। मापन भनेको जहिले पनि सङ्ख्यात्मक, मात्रात्मक, परिमाणात्मक भन्न सक्छौँ। यति कुरा हामीले बुझ्नु पर्यो। ठिक छ साथीहरू, पछि पछि जोडिनु भएको छ। हामीले अहिलेसम्म हेरेको विषयवस्तु भनेको मापन र मूल्याङ्कन बिचको अन्तर हेरिरहेका छौँ। यहाँ धेरै कुरा बुझ्नु पर्दैन, तपाईँहरूले अघि नै भनिसक्नुभयो। मापन र मूल्याङ्कनको कुरा जोड्दै जाँदाखेरि सङ्ख्यालाई केले ध्यान दिन्छ, सङ्ख्यालाई व्याख्या केले गर्छ, कुन गुणात्मक मात्रै अथवा परिमाणात्मक, कुन गुणात्मक अथवा कस्तो स्वरूपमा हुन्छ। परिमाणात्मक भन्यौँ भने मापन भयो, किन त्यसलाई हामी सङ्ख्यात्मक पनि भन्छौँ, र मूल्याङ्कन भन्यो भनेदेखि यसले ठुलो क्षेत्र उ गर्छ अथवा मूल्याङ्कनभित्रै मापन पर्ने हुँदाखेरि मूल्याङ्कन चाहिँ परिमाणात्मक र गुणात्मक दुवै स्वरूपमा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। मापन यो साधन हो भन्नुभएको छ। साधन भन्दा पनि यो मापन भनेको मूल्याङ्कनको एउटा पक्ष हो, एउटा तत्त्व हो भनेर बुझ्न सक्नुहुन्छ है त। मूल्याङ्कन मैले अघि नै यहाँनिर उदाहरण दिएको थिएँ, मूल्याङ्कन बृहत स्वरूपमा रहन्छ भने मापन त्यो भित्रको एउटा तत्त्व वा पक्ष भएर साँघुरो क्षेत्रमा रहन्छ। ल सर छेकियो भन्नुभएको छ, अब मेटिने बेला भइसक्यो, कहाँ छेकियो भन्नुभएको, मेट्ने बेला भइसक्यो है साथीहरू। ल हामीसँग साथीहरू एकदमै कम जोडिनु भएको छ, धेरै ठाउँमा हावाहुरी पानी आइरहेको छ क्या आज पनि। यतिखेर त 200 क्रस भइसक्नु पर्ने, साथीहरू एकदमै कम हुनुहुन्छ है। हो सर हुनुभएको छ। धेरै ठाउँमा पानी हावाहुरी जस्तो छ, तर हिजोको जस्तो त छैन होला पक्कै पनि। मानसिक मापन कुनमा पर्छ सर भन्नुभएको छ। मानसिक मापन जुन जुन भने पनि त मापनभित्रै पर्ने हो। मानसिक भन्नु र मनोवैज्ञानिक भन्नु एउटै भइगयो नि त। आज लाइटको प्रब्लम भन्नुभएको छ, मलाई पनि त्यस्तै लागिरहेछ। हावाहरूले लाइन गएर भन्नुभएको छ, ल ठिक छ। अब हाम्रो यो मध्य क्षेत्रतिर चाहिँ हिजै हावाहुरी पुरै आइसक्यो, असिना पनि झन्डै झन्डै एक पाउ दुई पाउकै आइसकेको थियो, यतातिर भइसक्यो। अब तपाईँहरूको ठाउँतिर आज पानी आउँदै होला। ल त्यसो हो भने अब हाम्रो समग्र टपिक नै मूल्याङ्कनसँग छ। त्यसो हो भने हामी मूल्याङ्कनलाई हेर्छौँ। मूल्याङ्कनको परिचय। मूल्याङ्कनको परिचय, मूल्याङ्कनको परिचयको कुरा जोड्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्छ मूल्याङ्कन एउटा के हो त, निरन्तर चलिरहने प्रक्रिया, निरन्तर चलिरहने प्रक्रिया हो। अघि नैको फरकबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ, मूल्याङ्कन चाहिँ एउटा बृहत स्वरूपमा हुन्छ जुन गुणात्मक परिमाणात्मक दुवै हुन्छ, जसले गुण विशेषताको व्याख्या विश्लेषण गर्ने काम गर्दछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसो हो भने मूल्याङ्कन निरन्तर चल्ने प्रक्रिया हो। मूल्याङ्कनले के गर्छ त भन्दाखेरि मूल्याङ्कनले लेखाजोखा गर्छ। यो लेखाजोखा भनेको उपलब्धि भनेको हाम्रो समग्र सिकाइ उपलब्धि, प्रभावकारिता, उपलब्धि प्रभावकारिताको यो गर्ने हो। गाह्रो छ हो, गाह्रो छ। ल, उपलब्धिको र प्रभावकारिताको लेखाजोखा गर्ने गर्दछ। तपाईँले यहाँनिर मूल्याङ्कन भन्दै गर्दा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने मूल्याङ्कनसँग जोडिएर आउने पक्ष भनेको सँगै आउँछ कि लेखाजोखा। जहाँ लेखाजोखा भन्ने कुरा आउँछ त्यहाँ मूल्याङ्कन आउँछ, जहाँ मूल्याङ्कन आउँछ त्यहाँ लेखाजोखा आउँछ। प्रश्नमा लेखाजोखा छ भने विकल्पमा मूल्याङ्कन, विकल्पमा मूल्याङ्कन छ भने प्रश्नमा लेखाजोखा। भनेपछि यो लेखाजोखाले समग्र हाम्रो मूल्याङ्कनलाई प्रतिनिधित्व गर्छ? समग्र मूल्याङ्कनलाई केले प्रतिनिधित्व गर्छ भन्दाखेरि लेखाजोखा। त्यसो भए हामी भन्न सक्छौँ मूल्याङ्कनसँगको समान अर्थ के, अथवा यससँग सँगसँगै आउने शब्द कुन, पर्यायवाची शब्द कुन भन्यो भने लेखाजोखा मूल्याङ्कन हुन्छ। त्यसो भए लेखाजोखा भन्नुभएको छ एकदमै। उपलब्धि, उपलब्धि, उपलब्धि के कति प्राप्त भयो वा भएन पत्ता लगाउने कार्य, पत्ता लगाउने भन्ने कुरा बुझ्नु पर्यो। उपलब्धि कति भयो त? जस्तो हामीले कक्षा कोठामा पढाउँदै गर्दाखेरि पढाएको कुरा प्रभावकारी छ कि छैन, विद्यार्थीले राम्रोसँग त्यो कुरा ग्रहण गर्न सकेका छन् कि छैनन्, हाम्रो शैक्षिक कार्यक्रम समग्र उपलब्धिमूलक भएको छ कि छैन, त्यो तरिकाले हेर्दाखेरि मूल्याङ्कनलाई हामीले यसरी बुझ्न सक्छौँ कि समग्र शैक्षिक कार्यक्रम वा शैक्षिक गतिविधिको प्रभावकारिताको जाँच गर्ने तरिका नै वास्तवमा मूल्याङ्कन। अब हामी मूल्याङ्कनका केही परिभाषाहरू हेर्छौँ, ती परिभाषाले तपाईँलाई बुझ्नलाई अझ सजिलो बनाउँछ भन्ने मलाई आशा लागेको छ। हामीलाई कहिलेकाहीँ प्रश्न सोद्धाखेरि परीक्षामा मूल्याङ्कनको परिभाषाबाट प्रश्न सोध्न सक्छ, त्यो कुरामा हामी थोरै ध्यान दिन्छौँ। ठिक छ, हामी मूल्याङ्कनको परिभाषामा जोडिन्छौँ। हामी आजबाट मूल्याङ्कन र परीक्षा एकाइलाई हेरिरहेका छौँ, जसबाट मूल्याङ्कनबाट एउटा प्रश्न, परीक्षाबाट एउटा प्रश्न सोध्छ। त्यसो हो भने ल, सुमित्राजीले मेरो साउन्ड आएको छैन भन्नुभएको छ, अरू साथीहरूकोमा आएको छ है। परिभाषा के को परिभाषा? मूल्याङ्कनको परिभाषा। हामी मूल्याङ्कन पढिरहेका छौँ भनेपछि मूल्याङ्कनको परिभाषा। अघि नै मैले निरन्तर प्रक्रिया भनेर लेख्दै गर्दाखेरि एकजना साथीले स्टाभेन भनेर लेखिसक्नु भएको थियो। मैले सुरुमै अघि लेखेको थिएँ, मूल्याङ्कन एउटा निरन्तर चल्ने प्रक्रिया भनेको थिएँ, साथीले अघि नै स्टाभेन भनेर लेखिसक्नु। निरन्तर चल्ने प्रक्रिया अघि नै स्टाभेन भनेर लेखिसक्नुभयो। त्यसै गरी सूचना प्रदान गर्ने विज्ञान। बत्तीले आज दुःख दिएको छ, हेर्नुहोस् सर र मलाई आज दुःख दियो भन्नुभएको छ, के गर्ने, बन्द गर्न जाँदै खोल्न जाँदै गर्दा गर्दा थाकिसक्यौँ। ल, सूचना प्रदान गर्ने विज्ञान भनेको छौँ। सूचना प्रदान गर्ने विज्ञान कसले भनेको? वेस्ले ब्लाम भन्नुभएको छ। कहाँ वेस्ले ब्लाम भन्नुभएको? सूचना प्रदान गर्ने विज्ञान त स्टेफलबिम छ, स्टेफलबिम छ। एउटा यति सजिलो परिभाषा छ, त्यो भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ, त्यो भन्ने बित्तिकै अलिकति भन्यो भने तपाईँले बुझ्नुहुन्छ। कुन हदसम्म प्राप्त गर्न सकियो किटान। ल, यसमा यो हद र किटान, हद र किटान जहाँ आउँछ त्यहाँ को आउँछ? टेलर आउँछ। हद र किटान, रक्सी खाएर फिटान, को फिटान? टेलर फिटान। भनेपछि कुन हदसम्म? धेरै हदसम्म रक्सी खाएपछि फिटान हुन्छ। त्यो भनेको हद र किटान जहाँ आउँछ त्यहाँनिर टेलर आउँछ। यो सोधिरहने प्रश्न है, यो भिभिआई भनेर बुझ्नुहोस्, सोधिरहन्छ।
शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो भनेको छ। प्राप्त पछि के भन्नुभएको छ? प्राप्त गर्न सकियो किटान कुन हदसम्म, मैले पुरै भनिसकेँ त, शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। यो भनाइ कसको? टेलरको। तपाईँलाई परीक्षामा प्रश्न सोद्धा यो हद र किटान भन्ने शब्द जोडिएर आउँछ, यति बुझ्नुहोस्, हद र किटान टेलर। विज्ञान, सूचना प्रदान गर्ने विज्ञान स्टेफ लभिम, विज्ञान स्टेफ लभिम, निरन्तर स्टाभेन। अब यहाँनिर सम्झिनुहोस् न, निरन्तर चल्ने के त भेन, निरन्तर चल्ने के भेन, भेन भनेको गाडी हो नि त, निरन्तर चल्छ, चलिरहन्छ। स्टाभेन प्रदान गर्ने विज्ञान स्टेफ लभिम, हद र किटान टेलर, रक्सिखा र फिटान सकियो। गाडीको भेन भन्नुभएको छ, जेको भेन भने पनि दौडिरहेको छ क्या, निरन्तर चल्छ, निरन्तर चल्छ, त्यो भनेको भेन हो, चलिरहने भेन। ल, सूचनाको आधारमा निर्णय, सूचनाको आधारमा निर्णय गर्ने प्रक्रिया भनेको म एकदम छोटोमा लेखाइदिन्छु, तपाईँले डिटेलमा चाहिँदाखेरि म नोटमा दिइहाल्छु। सूचनाको आधारमा निर्णय, सूचना लिइवरिकन निर्णय गर्यो भने भेरी गुड हुन्छ। बिम भन्नुभएको छ, बिम त यहाँ आइसक्यो त, सूचना प्रदान गर्ने विज्ञान भन्यो भने बिम, स्टेफ लभिम। तर हामीले यहाँ के भन्यौँ? उपलब्धि सूचनाको आधारमा निर्णय गर्ने निष्कर्षमा पुग्ने भन्यो। यो भनेको के हो त? ओर्स नै भन्नु छ, होइन हो, मैले भनिसकेँ त, मैले एन्सरै भनिसकेँ। सूचनाको आधारमा निर्णय गऱ्यौँ भने भेरी गुड हुन्छ, धेरै राम्रो हुन्छ। सूचनाकै आधारमा चाहिँ निर्णय गर्नुपर्छ जुन चाहिँ भेरी गुड हुन्छ। त्यसो भए त्यो भेरी गुड भनेको के हो त? त्यो भेरी गुड भनेको गुड, भेरी गुड भनेको गुड। सूचनाको आधारमा निर्णय गऱ्यौँ भने गुड हुन्छ अथवा भेरी गुड हुन्छ। त्यसो भए आवश्यक जानकारी सङ्कलन, आवश्यक जानकारी सङ्कलन। अब माविका साथीहरूलाई, लाइसेन्सका साथीहरूलाई मैले पहिले के भनिसकेको छु, यो त कहिले बिर्सिनुहुन्न। सङ्कलन भन्ने बित्तिकै मैले के भनेको थिएँ? सङ्कलन भन्ने बित्तिकै अब याद आयो होला क्या, छरिएर रहेको चिजलाई एकै ठाउँमा जम्मा बनाउने काम केले गर्छ? जस्तो बाटामा गाडी त्यो हुन्छ नि त, बाटाको छेउछेउमा पोलहरू धेरै हुन्छ नि, त्यो ठुल्ठुला गरम गरम सामानहरू यत्र तत्र छरिएको हुन्छ, त्यहाँ चाहिँ क्रेन हुन्छ नि, क्रेन थाहा छ नि, डोजर जस्तो पुरै अगाडि हुक भएको हो, त्यो क्रेनले के गर्छ? जम्मा गर्छ क्या। त्यो भनेको छरिएको चिजलाई जम्मा क्रेनले गर्छ भनेपछि यहाँ पनि के छ? छरिएको छ क्या, आवश्यक जानकारीहरूको सङ्कलन छरिएको छ, त्यसलाई एकै ठाउँमा जम्मा पार्ने सङ्कलन गर्ने काम क्रेनले गर्छ। त्यो क्रेन भनेको यहाँनिर के हो त भन्दा क्रोन ब्याक हो, क्रोन ब्याक हो। अब यसरी सम्झेनौँ भनेदेखि परिभाषा पढेको पढै बिर्सेको बिर्सै हुन्छ। अलि रमाइलो तरिकाले सम्झिने पुगिहाल्यो क्या, धेरै अप्ठ्यारो छैन क्या यो मूल्याङ्कनको परिभाषा। छरिएर रहेको छ त्यसलाई एकै ठाउँमा जम्मा पार्ने काम क्रेनले गर्छ। सङ्कलन भन्ने बित्तिकै क्रेन, क्रेन भन्ने बित्तिकै क्रोन ब्याक। तपाईँलाई इक्जाममा क्रोन ब्याक, फोन ब्याक, स्रोन ब्याक भनेर विकल्प आउँदैन। विकल्प आउने भनेको क्रोन ब्याक, डिबे, क्रो एन्ड क्रो, यिनै यिनै चाहिँ अब स्टाभेन, स्टेफ लभिम, यिनै यिनै नाम आउने हो। त्यो भए सङ्कलन आउने बित्तिकै लगाइदिनुहोस् न, सङ्कलन भनेर आउँछ क्रोन ब्याक लगाइदिनुहोस्, किटान भनेर आउँछ टेलर लगाइदिनुहोस्, निरन्तर भन्छ भेन, निरन्तर दौडिने भेन भनेको स्टाभेन लगाइदिनुहोस्, विज्ञान भनेर आउँछ लगाइदिने, सक्यो। त्यसो हो भने अब हामी परिभाषा धेरै छैन। विशिष्ट प्रक्रिया, मूल्याङ्कन चाहिँ एउटा के हो त? विशिष्ट प्रक्रिया। यो पनि मैले पहिले भनिसकेको छु। विशिष्ट प्रक्रिया भनेको विशिष्ट गर्लफ्रेन्ड। त्यो गर्लफ्रेन्ड भनेको को हुन्छ यहाँनिर? गर्लफ्रेन्ड भनेको केटी साथी, केटी साथी भनेको गर्लफ्रेन्ड, गर्लफ्रेन्ड भनेको जहिले पनि विशिष्ट हुन्छ। त्यसो भए विशिष्ट गर्लफ्रेन्ड हुन्छ भने यहाँनिर हामीले ग्रनल्यान्ड भन्न नपाउने कि नपाउने?
पाउने ग्रनल्यान्ड। त्यसो भए विशिष्ट गर्लफ्रेन्ड भन्दैन, सम्झिन सजिलो भयो कि अप्ठ्यारो गरेर सम्झु भने कहिले बुझ्दैनौँ। अब विशिष्ट, यो विशिष्ट भन्ने शब्द तपाईँलाई आउँछ परीक्षामा। विशिष्ट भनेको विशिष्ट गर्लफ्रेन्ड, ग्रनल्यान्ड। अब गर्लफ्रेन्ड भनेर सम्झिन गाह्रो हो, गर्लफ्रेन्ड भनेर सम्झिने इक्जामको बेला तपाईँले लेखिरहनु पर्दैन, टिक लाउने कुरालाई ग्रनल्यान्ड भनेर लगाउन सकिहाल्नुहुन्छ। गर्लफ्रेन्ड भन्नु थाहा छ, ल ठिक छ। मूल्याङ्कन शैक्षिक मापनको पर्यायवाची हो, यो भनाइ कसको हो? यो भनाइ त रुकेश सरको हो, अरूको छैन। त्यसरी ठ्याक्कै यो पर्यायवाची हो कसको हो भनेर त्यसरी अहिलेसम्म मैले चाहिँ देखाएको छैन। के हो भनेर चाहिँ सोध्छ, यो कसको हो भनेर सोधेको छैन, मैले देखाएको छैन। यदि रहेछ भने म नेटमा खोज्छु। गर्लफ्रेन्ड सम्झिने, विशिष्ट आउनु बित्तिकै गर्लफ्रेन्ड सम्झिने। फेरि साथीहरूले अहिले यहाँ रेकर्ड गरेर पुरै भाइरल गरिदिनु भयो भने छैन, अहिले त फेरि चलन त्यस्तो आइसक्यो नि, केही बोल्नु हुँदैन। गाह्रो छ क्या, कुन सन्दर्भमा के भनेको हुन्छ, अनि सानो एउटा 1 मिनटको क्लिप बनाएको छ अनि फेसबुकभरि हालेर भाइरल गरिदिएको छ, त्यो पुरै कुरा के हो कसैलाई थाहा हुँदैन। अनि 1 मिनटको भरमा भए भरको साथीहरू सब मिलेर गाली गरेर जिन्दगी नै बर्बाद बनाइदिने। अनि सकिन्छ। अनि अनलाइनमा धेरै बोल्न पनि डर लाग्छ मलाई, त्यही भएर म थोरै बोल्छु। भाइरल भएको त राम्रो हो नि सर भन्नुभएको छ, लौ प्रभु परेन, मलाई त्यसरी भाइरल हुनु छैन, मलाई त्यसरी भाइरल हुनु छैन, मलाई भाइरल नबनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल फेरि भोलि यहाँ साथीहरूले एउटा सर छ, एउटा सर छ, जुन सर चाहिँ गर्लफ्रेन्ड भनेर कक्षा कोठामा विद्यार्थीलाई पढाइराखेको छ भनेर आयो भने बहुत गाह्रो हुन्छ फेरि। अनि अरूले फेरि कमेन्ट गरेर सुरु गर्नुहुन्छ, सर त कस्तो पुरै अर्कै तरिकाले पढाउने, टिएससीमा कहाँ गर्लफ्रेन्ड प्रश्न सोध्छ भनेर चाहिँ फेरि पुरै हुन्छ नि स्पिडमा गइहाल्नुहुन्छ। त्यो स्पिडमा जाने भनेको हाम्रो भेन मात्रै हो, अरू केही पनि जाँदैन। मेरो च्याट पढ्नु भन भन्नुभएको छ, खै अब मैले देख्दै देखिनँ। ल यति कुरा बुझ्नुहोस्, म तपाईँको थोरै यहीँबाट टेस्ट लिन्छु कतिको बुझ्नु भएको छ है। योभन्दा बढी आयो भनेदेखि तपाईँले के गर्ने भन्दाखेरि, योभन्दा बढी आयो भने, योभन्दा बढी अथवा नयाँ खालको आयो भने, हे प्रभु फ्रोबेलको बिन्दु कहाँ गई भन्नुभएको छ। अनि फ्रोबेलको बिन्दु जहाँ पनि आउँछ त भने, अरे प्रभु फ्रोबेलको बिन्दु यहाँ आउँदैन, फ्रोबेलको बिन्दु पाठ्यक्रममा मात्रै आउँछन्, यहाँ आउँदैनन्। सबै ठाउँमा फ्रोबेलको बिन्दु खोजेर हुन्छ, पाठ्यक्रममै आउँछ, यहाँ आउँदैन। सबै ठाउँमा बिन्दु र फ्रोबेल एकै ठाउँ पनि हुँदैनन्। सोच्नु भयो होला सरले यहाँ पुरै लेखिहाल्नुहुन्छ उच्चतम बिन्दु भनेर, हामी हतार हतारले कमेन्ट गरौँला फ्रोबेल भनेर बस्नु भयो होला, होइन, कहाँ हुन्छ त्यस्तो हुँदैन। ल त्यसो भए अब यहाँनिर एन्सर लेख्ने, अब एन्सर लेख्ने किटान, अब एन्सर लेख्ने सुई सुई किवर्डको आधारमा एन्सर लेख्ने, अब किवर्डको आधारमा एन्सर लेख्ने, कपी सपी केही नहेरिकन। किटान, टेलर, विशिष्ट, अब बुझिहाल्नुहुन्छ क्या यसको अघि पछि के छ, म नोट पठाइदिइहाल्छु, त्यहाँबाट बुझिहाल्नुहुन्छ। विशिष्ट भन्नु, विशिष्ट के हो? विशिष्ट, विशिष्ट टेलर हो कि गर्नल्यान्ड हो? ग्रनल्यान्ड। त्यसो भए गर्लफ्रेन्ड ग्रनल्यान्ड। निरन्तर, निरन्तर चल्ने, निरन्तर के चल्छ? निरन्तर भेन चल्छ। त्यो भेन भनेको के हो? इष्टाभेन। निरन्तर भनेको के हो त? इष्टाभेन हो। त्यसो हो भने विज्ञान भन्छ, विज्ञान भन्छ, विज्ञान भन्छ कसले? विज्ञान भनेको बिम, त्यो भनेको स्टेफ्लभिङ। सङ्कलन, सङ्कलन, सङ्कलन कसले? सङ्कलन कसले? क्रेन, क्रेन भनेको क्रोनब्याक, क्रोनब्याक, गुड, क्रोनब्याक। आउँदो रहेछ कि रहेनछ भन्नुहोस् त? आउँछ क्या।
यति तरिकाले हामीले हेऱ्यौँ भनेदेखि आउँछ। अब तपाईँलाई लाग्ला सर तपाईँले पढाएको बेलामा आउँछ, परीक्षामा आउँदैन। आउँछ, परीक्षामा किन आउँदैन? तपाईँले लेख्नु पर्दैन, चारवटा विकल्प हुन्छ। अहिलेको जस्तो 20वटा विकल्पबाट छान्नु पर्दैन नि, तपाईँले चारवटा विकल्प हुन्छ, छान्दिने सर्ट। तपाईँलाई त्यहाँनिर टेलर भन्ने विकल्पमा आफै दिएको हुन्छ। किटान छ भने टेलर लाउने, छैन भने छोडिदिने, सङ्कलन छ भने क्रोनब्याक लाउने, छैन भने छोडिदिने, निरन्तर छ भने स्टालिन लाउने, छैन भने छोडिदिने, विशिष्ट भन्छ भने ग्रनल्यान्डमा लाउने, छैन भने छोडिदिने। भनेपछि त यिनैभन्दा बाहेकको प्रश्न आयो भनेदेखि जुन विकल्प नयाँ छ त्यसमा टिक लगाइदिने कुरो छ। ठिक छ, यहाँसम्म क्लियर? घरमा तपाईँले पुरै त्यो अयान नै नछुटाइकन रट्टा मार्नु भयो होला, त्यसरी पढेर बुझिँदैन। परीक्षामा सोद्धाखेरिको परिभाषामा हामीलाई पुरै परिभाषा पनि दिँदैन, एक लाइनको सानो छोटो दिन्छ। त्यो मध्येमा हामीले यहाँ लेखेका किवर्डहरू तपाईँलाई त्यहाँनिर दिन्छ। किवर्डको आधारमा हामीले कुन विकल्प सही छ भन्ने कुरा हामीले मिलाउन सक्छौँ। यति कुरा मैले तपाईँहरूलाई भने। अब हामी हेर्छौँ समग्रमा मूल्याङ्कनको उद्देश्य। ल, साउन्ड आएन सर भन्नुभएको छ, साउन्ड एकछिनमा आउँछ है, साउन्ड एकछिनमा आउँछ। अब यहाँनिर हेर्न सक्छौँ हामी मूल्याङ्कनको उद्देश्य। अब यहाँनिर कुन मूल्याङ्कन भनेर मलाई नसोध्नुहोस् है, मूल्याङ्कनका धेरै प्रकारहरू छन्। हामी मूल्याङ्कनको प्रकारमा भोलिको कक्षामा जोडिन्छौँ। आज यति बुझ्नुहोस्, समग्र मूल्याङ्कनको काम के भनेर बुझ्नुहोस्। हामी निर्माणात्मक, निर्णयात्मक जुनसुकै मूल्याङ्कनलाई पनि एकै ठाउँमा जोडेर हेर्छौँ। त्यसो हुँदाखेरि मूल्याङ्कनका हामी उद्देश्य हेरिरहेका छौँ, मूल्याङ्कन किन गर्ने भन्ने कुरा छ। विद्यार्थी सिकाइ उपलब्धिको लेखाजोखा गर्नु, शैक्षिक गतिविधिको प्रभावकारिता जाँच गर्नु, शैक्षिक गतिविधिको प्रभावकारिता जाँच गर्नु, त्यसैगरी शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु, शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु, त्यसैगरी पाठ्यक्रम पाठ्यपुस्तकको प्रभावकारिता पत्ता लगाउनु, पाठ्यक्रम पाठ्यपुस्तकको प्रभावकारिता जाँच गर्नु भन्ने कुरा हो। त्यसै गरी शैक्षिक उद्देश्य हासिल गर्नु भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ? ल, हामी योभन्दा धेरै कुरा, योभन्दा डिटेल कुरा भोलिको कक्षामा हेर्छौँ, किनभने भोलिको कक्षा हाम्रो विशेष गरी मूल्याङ्कनको प्रकारसँग जोडिन्छ। ती प्रकार अन्तर्गत सबै मूल्याङ्कनको उद्देश्य के छ भन्ने कुरामा हामी भोलिको कक्षामा जोडिन्छौँ। त्यसो हुँदाखेरि आज हामीले सामान्यतया मूल्याङ्कनसँग जोडिएर हेर्यौँ। सबै पाठको युनिटबाट भन्नुभएको छ। लौ न, के गर्ने होला प्रभु?
ल ठिकै छ, अरू हामी डिटेल कुरा भोलिको कक्षामा गर्छौँ। युनिट 6 को पिडिएफ म राखिदिन्छु। यो क्लास सकिन साथ म तपाईँहरूलाई योभन्दा अघिल्लो एकाइको पिडिएफ राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले पिडिएफ नोट लिन सक्नुहुन्छ। आज राखौँला भन्ने थियो, एकदमै म व्यस्त भएँ। आज जति कमेन्ट गरेँ त्यति लाइन जान्छ सर भन्नुभएको छ एकदमै। ल ठिकै छ, लगभग आज मैले पढाउने विषयवस्तु यहीँ नै सकेँ होइन। अलिकति क्वेसन एन्सरमा हामी जोडिन्छौँ, लाइन गइसक्यो, अलिकति विषयवस्तु जोड्न सकिन्थ्यो कि। ठिकै छ, यहाँबाट कस्तो प्रश्न सोध्छ भन्ने कुरा यहाँबाट जोडेर हेर्न सक्छौँ हामी थोरै। गुगल क्लासरुममा पिडिएफ देखिँदैन त भनेको छ, देखिन्छ, पिडिएफ देखिन्छ साथीहरू, नदेखिने कुरा छैन है, पिडिएफ देखिन्छ, मजाले देखिन्छ। तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? कुनले मूल्याङ्कनलाई बुझाउँछ भन्नुहोस् त? यो चाहिँ शिक्षक सेवा आयोगको 2079 मा सोधिसकेका प्रश्न। केले भन्नुहोस् त? कुनै निश्चित अवधिमा विद्यार्थीले के कति उपलब्धि हासिल गरे भनेर नाप गर्ने साधन निश्चित समयको अन्तरालमा हुने विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा। अब यहाँनिर सबै साथीहरूले अप्सन सी भन्नुभएको छ, अप्सन सी हाम्रो सही उत्तर भयो। किन हामीले अप्सन सी भन्यौँ भन्दाखेरि यहाँनिर के छ त? लेखाजोखा भन्ने शब्द रहेको छ। प्रश्न नम्बर 2, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? यो 78 सालको प्राथमिक तहको परीक्षामा सोधेको प्रश्न, यो इक्जाममा सोधिसकेको प्रश्न हो है। त्यसो भए बी भन्नुभएको छ, बी नै किन भन्नुभयो? बी किन भन्नुभयो भन्नुहोस् त? यो इक्जाममा सोधिसकेको प्रश्न है। बी किन भन्नुभयो भन्दाखेरि जहाँ लेखाजोखा छ त्यहाँ मूल्याङ्कन, जहाँ मूल्याङ्कन छ त्यहाँ लेखाजोखा। मावि लाइसेन्स 2079। प्रश्न नम्बर 3, पुरै पढ्नुहोस् त। कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ, त्यो के काम गरेको? साथीहरूले आजको ट्रिक बुझिसक्नुभयो कि क्या हो? आजको ट्रिक बुझिसक्नु भयो जस्तो लाग्यो मलाई। ल ठिक छ, यहाँनिर हेर्नुहोस्, अरू केही परेन, बायाँ भागमा दिए पनि, दायाँ भागमा दिए पनि, तल दिए पनि, माथि दिए पनि, रातो मसीले दिए पनि, कालो मसीले दिए पनि, दिएको चाहिँ के हो त आखिर? अङ्क दिएको। अङ्क जहाँ दिन्छौँ त्यहाँ के हुन्छ? मापन हुन्छ। सर यहाँ अप्सन सी आयो है, अप्सन बी हो यो, अप्सन बी हुन्छ। अङ्क दिने भन्ने बित्तिकै के हुन्छ त? अङ्क दिने कुरा मापनसँग जोडिन्छ। प्रश्न नम्बर 4, निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु डट डट। निश्चित नियम हुन्छ, सङ्ख्यात्मक अभिव्यक्ति गर्छौँ, त्यसो भए यो के हो त? एबिसिडी भन्नु होला, यहाँ क ख ग घ लेख्न तपाईँहरूलाई गाह्रो हुनसक्छ, एबिसिडी भन्नु होला। त्यसो हुँदाखेरि यो भन्नु वास्तवमा के त? सङ्ख्यात्मक अभिव्यक्ति दिने कुरा मापन हो। अप्सन डी अथवा घ हाम्रो सही उत्तर हो। प्रश्न नम्बर 5, सर यति सजिलो प्रश्न पनि हामीलाई इक्जाममा सोध्छ? सोध्छ है, सोध्न सक्छ। परीक्षा भन्ने बित्तिकै गाह्रो प्रश्न सोध्नुपर्छ यो जरुरी छैन। एबिसिडी भन्न सक्नुहुन्छ। मूल्याङ्कनको समानार्थी शब्द अथवा मूल्याङ्कनसँग जोडिने शब्द भनेको के भयो त हाम्रो? अप्सन सी अथवा ग लेखाजोखा हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। लेखाजोखा के भयो त? मूल्याङ्कनको समानार्थी शब्द। यति नै गरौँ आजलाई, बाँकी विषयवस्तु हामी भोलिको कक्षामा जोड्छौँ।